नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ।
यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्? आज चैत्र 21 गते शनिबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम दिनभर कहाँ के हुँदैछ आज, साथै सभामुखमा डिपी अर्याल सर्वसम्मतले चयन हुँदा उपसभामुखको बन्दैछ, यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। भ्रष्टहरूको भागाभाग भएको छ, अब कसको पालो आउँदैछ पक्राउ पर्न? सरकार बनेको एक हप्तामा के के भए त बाले सरकारका उपलब्धि, यसबारेमा विशेष जानकारी। सरकारले तीव्र रफ्तारमा काम गरिरहेको डासडी मुहागलेको भनाई। रामबहादुर थापा बादलको अभिव्यक्तिपछि नेकपा एमालेमा भाँड भैलो, नेतृत्व परिवर्तनको बहस निर्णायक मोडतर्फ। गृहमन्त्री सुदन गुरुङको एक साता कसरी बित्यो? युद्धका कारण 38 जना नेपालीको शव नेपाल ल्याउन समस्या। एसीको प्रश्नपत्र आउट गरेर चिट चोराउने 3 जना पक्राउ। सिंहदरबारमा मन्त्रीहरूसँग निरन्तर छलफलमा प्रधानमन्त्री, के बन्दैछ योजना? अस्पतालबाट ओलीले दिए बयान, गोली चलाउने आदेश मैले दिएको होइन। नेकपा एमालेमा सुरु भयो ध्रुवीकरण, कति छ ओली इतरको हैसियत? संसदमा बादलको भाषणले एमाले भित्र भुइँचालो, विष्णु पौडेलले भने पार्टीमा गम्भीर समीक्षा हुनैपर्छ। प्रधानमन्त्री बालेनको ऐतिहासिक क्रमभङ्गता के हो त वास्तविकता? सर्वोच्च अदालतको आदेश, शैक्षिक सत्र सुरु भएपछि मात्रै विद्यार्थी भर्नाको सूचना निकाल्नुहोस्। उपसभामुखमा नेकपाको दाबी, रासप भन्छ अहिलेसम्म कुनै छलफल भएको छैन। गुरुङ गृहमन्त्रीको एक्सन, ओली लेखक सहित 7 दिनमा 7 भिआइपी समातिए, अब कसको पालो? आर्जु राणा र देउवालाई सिङ्गापुरबाट पक्राउ गर्ने गरी रेड नोटिस जारी गर्दै सरकार। रेस्टुरेन्टको सामान्य मजदुरदेखि सभामुखसम्म डिपी अर्यालको भाग्य र किस्मत। प्रधान न्यायाधीश नियुक्तिमा अझै केही समय लाग्ने। वैदेशिक रोजगार विभागले सार्वजनिक गर्यो सुधारका यस्ता महत्त्वपूर्ण काम र नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा पक्राउको तयारी। बाचापत्र अनुसार कहिले सार्वजनिक हुन्छ सम्पत्ति विवरण। नेतृत्व परिवर्तनको माग राख्दै नेकपा एमाले नेताहरूले दिए नेतालाई फुल, सहमति जुटे नेकपाले उपसभामुखमा दावी गर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। रामबहादुर थापा बादलको अभिव्यक्तिपछि नेकपा एमालेमा भाँडभैलो, नेतृत्व परिवर्तनको बहस निर्णायक मोडतर्फ। नेकपा एमालेका कार्यवाहक अध्यक्ष समेत रहेका संसदीय दलका नेता रामबहादुर थापा बादलले 19 चैत्रको प्रतिनिधि सभामा दिएको अभिव्यक्तिपछि पार्टीमा भाँडभैलो मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ल्याएको 2/3 नजिकको बहुमतलाई रामबहादुर थापा बादलले अस्वाभाविक मात्रै भनेनन्, अन्य थुप्रै पक्षको हात रहेको भन्दै गम्भीर प्रश्न उठाएपछि यसले एमाले वृत्तमा तरङ्गित पारेको छ। रासोपाको अभूतपूर्व विजयमा सुशीला कार्की नेतृत्वको सरकार सहित कर्मचारी तन्त्र, नेपाली सेना, गौरीबहादुर कार्की आयोग, बारबारा फाउन्डेसन जस्ता संस्था तथा टिओबी जस्ता समूहका निर्णायक भूमिका रहेको आरोप बादलले लगाएका थिए। उनले यही खाल्डोमा न्यायालयलाई समेत जोड्न भ्याएका छन्। जनादेश स्वीकार्न नसकेको सन्देश दिने बादलको यो अभिव्यक्तिप्रति संवेदनशील विषयमा सदनमा बोल्दा ख्याल नपुर्याएको भन्दै पार्टीभित्रै उनको चर्को आलोचना भइराखेको छ। प्रहरी हिरासतमा रहेका नेकपा एमाले अध्यक्ष ओलीकै चाहना अनुसार कामचलाउ अध्यक्षसँगै दलको नेता बनेका बादलको आलोचना गर्ने संस्थापन पक्षका नेताहरू अग्रपन्थीमा देखिएका छन्। 11औं महाधिवेशनमा ओली टिमबाट उपाध्यक्षमा दोहोरिएका विष्णु पौडेलले नै सबैभन्दा पहिले बादलको अभिव्यक्तिको विरोध गरेका हुन्। बादलले संसदमा सम्बोधन गरेको केही घण्टा नबित्दै विष्णु पौडेलले सामाजिक सञ्जाल मार्फत उनको अभिव्यक्ति पार्टीको नीति र मान्यता विपरीत रहेको टिप्पणी गरे। त्यसपछि अन्य नेताहरूले पनि कामचलाउ अध्यक्ष बादलको अभिव्यक्तिप्रति विरोध जनाएका छन्। उपमहासचिव योगेश भट्टराईले जनमतलाई सम्मान गर्नु जबजको मर्म भएको उल्लेख गर्दै सेना लगायतका सुरक्षा अङ्ग, न्यायालय लगायतका संवैधानिक अङ्गहरू तथा कर्मचारी तन्त्रप्रति नेकपा एमालेको विश्वास अटल रहेको स्पष्ट पारे। पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले रामबहादुर थापा बादलको अभिव्यक्तिप्रति नै लक्षित गर्दै नेकपा एमाले सरकारमा हुँदाको अकर्मण्यताले आएको परिणामको दोष अरूलाई लगाउने राजनीति पुरानो भइसकेको टिप्पणी गरेका छन्। उनले संसदमा षड्यन्त्रका लामा कथाहरू सुनाएको भन्दै प्रश्न गरेका छन्। यो वातावरण रासोपाको अभूतपूर्व जनमत र एमाले सहितका अन्य दल पराजितको अवस्था सिर्जना गर्न हाम्रै सरकारको अकर्मण्यता जिम्मेवार होइन र? पाण्डेले आफ्नो कमजोरी लुकाएर कार्यकर्तालाई भरममा राखी अतिवादतिर धकेल्ने काम नगर्न समेत चेतावनी दिएका छन्। पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि सिद्धान्तहीन स्वार्थ, सत्ता स्वार्थ, अवसरवाद, आत्मकेन्द्रित अभिव्यक्ति तथा विधि पद्धति विपरीतका गतिविधि अत्यन्त हानिकारक हुने टिप्पणी गरेका छन्। उनले बिग्रिएको मती सपार्नु पर्नेमा जोड समेत दिएका छन्। गतिलाई बुझ्नुपर्छ, गति अनुसार पनि मती बनाउनु।
विकसित परिस्थिति अनुसार आफ्ना चिन्तन र व्यवहारमा सुधार गरौँ। आफ्ना बिग्रिएका मती अनुकूल गतिलाई बुझ्ने मूर्खता नगरौँ। गति अनुसार मती सपार्ने काममा लागौँ। सिङ्गो एमाले पंक्तिले यो कुरा बुझौँ, उनले भनेका छन्। अहिले चुनौतीको भुमरीमा परेको नेकपा एमालेलाई यसरी मात्र बचाउन सकिन्छ, यसरी मात्र रक्षा गर्न सकिन्छ। यी बाहेक नेकपा एमालेका अन्य नेताहरू कर्ण थापा, सूर्य पाठक, गोकुल बास्कोटा लगायतले कामचलाउ अध्यक्ष रामबहादुर थापा बादलको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएका छन्। शुक्रबार बसेको आकस्मिक सचिवालय बैठकले रामबहादुर थापा बादललाई सचेत गराएको छ। एक पदाधिकारीका अनुसार यसबारे कुनै पनि निर्णय नभए पनि उनलाई बोल्दा विचार पुर्याउन समेत सचेत गराइएको छ। अध्यक्ष ओली पक्राउ परेपछि कामचलाउ अध्यक्षसँगै दलको नेता समेत बनेका बादलको अभिव्यक्तिलाई लिएर पार्टीभित्रै चर्केको बहस नेतृत्व परिवर्तनको निर्णायक मोडतर्फ उन्मुख भएको देखिन्छ। निर्वाचनमा लज्जास्पद हारपछि बल्झिएको यो बहस अहिले बादलको अभिव्यक्ति प्रकरणले थप चर्काएको छ। उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ लगायत 7 जना तत्कालीन पदाधिकारी अन्तिम घडीमा ओलीको पक्षमा खुलेकै कारण महाधिवेशनमा ईश्वर पोखरेल प्यानल पराजित भएको थियो। अहिले पौडेल स्वयं अब ओलीले विश्राम लिनुपर्ने पक्षमा उभिएका छन्। खास गरी निर्वाचनमा बेहोरेको हारपछि विष्णु पौडेलको धारणा बदलिएको हो। निर्वाचन परिणाम लगतै उनले नीति र नेतृत्व पुनर्गठनको अभियान थालिने बताएका थिए। यसबीचमा ईश्वर समूहका नेताहरूसँग यसबारे छलफल गरेका पौडेल अहिले ओलीकै चाहना अनुसार दलको नेतासँगै कामचलाउ अध्यक्ष बनेका रामबहादुर थापा बादलमाथि खनिरुलाई नेतृत्व परिवर्तन उद्देश्य सफल पार्नुका पछाडि उनी लागि परेको देखिएको छ, जसले गर्दा अब नेकपा एमालेमा नेतृत्व ओलीलाई सर्वस्वीकार्य मानेर जान सकिने पक्षमा नरहेको धेरै नेताहरूले बताउन थालेका छन्। जसले गर्दा पनि रामबहादुर थापा बादलकै कारण अब नेतृत्व परिवर्तनको बहस छेडिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको सभामुखमा डोलप्रसाद डिपी अर्याल निर्वाचित भएका छन्। उनी आगामी आइतबार अर्थात् चैत्र 22 गते भोलिदेखि सभामुख बन्ने भएका छन्। संसद सचिवालयको कार्यसूची अनुसार आइतबार बिहान 11 बजेदेखि सुरु हुने बैठकले डिपी अर्याललाई सभामुख निर्वाचन गर्नेछ। संसद सचिवालयको कार्यसूची अनुसार सभामुखको उम्मेद्वारमा शुक्रबार अर्यालको एकल सिफारिस परेसँगै उनी सर्वसम्मत रूपमा चयन भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपमहासचिव सभापतिमा रहेका उनी रासोपाको सदस्यता त्याग्दै सभामुख बन्नेछन्। यसअघि गृहमन्त्री बन्ने चर्चाका बीच अर्याल सभामुख बन्ने भएका छन्। नेपालको वरीयता क्रममा सभामुख पाँचौं वरीयता हो। राज्यको वरीयतामा सामान्य पदको पहिलो वरीयता राष्ट्रपति, दोस्रो वरीयता उपराष्ट्रपति, तेस्रो वरीयता प्रधानमन्त्री, चौथो वरीयता प्रधान न्यायाधीश र पाँचौं वरीयता सभामुख र राष्ट्रिय सभाका अध्यक्ष हुने कानुनी व्यवस्था समेत रहेको छ। अबको पाँचौं वरीयतामा आउने र संसद सञ्चालनको जिम्मेवारी पाउने भविष्य खोज्दै काठमाडौँ भित्रिएका व्यक्ति हुन्। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा करिब 2/3 नजिकको बहुमत सहित रासोपाले प्रतिनिधि सभा नेतृत्व गरेकाले रासोपाकै उपसभापति डिपी अर्याल सभामुख बन्दैछन्। अर्याललाई सभामुख बनाउन रासोपाको संसदीय दलको बिहिबारको बैठकले सर्वसम्मत रूपमा निर्णय गरिसकेको छ। शुक्रबार उम्मेदवारी प्रक्रिया सकिएको छ भने भोलि आइतबार सभामुख नियुक्त हुँदैछन्। को हुन् त सभामुख बन्ने डिपी अर्याल? अर्याल 2049 सालमा धादिङबाट भविष्य खोज्दै काठमाडौँ छिरेका युवा हुन्। धादिङको साबिक मैदी गाविस हालको ज्वालामुखी गाउँपालिकामा 2032 सालमा बुबा भोजराज र आमा गुणमायाको कोखबाट जन्मिए। अम्बिका केसीसँग वैवाहिक सम्बन्धमा बाँधिएका उनका दुई छोरा छन्। 2049 सालपछि काठमाडौँ आएका उनले मजदुरी गरी जीवन अगाडि बढाए। रेस्टुरेन्टमा सामान्य मजदुरको रूपमा काम थालेका उनी पछि इन्जिनियरिङ रेमिटेन्सको CEO समेत बन्ने जिम्मेवारीमा पुगे। काठमाडौँमा काम गर्दा नै उनलाई वैदेशिक रोजगारीले आकर्षित गर्यो। 2053 सालमा वैदेशिक रोजगारीका लागि जापान गए। जापानमा करिब 8 वर्ष काम गरे। जापानमा कमाएको पैसा नेपालमा आएर पर्यटन क्षेत्रमा लगानी गरे। पर्यटन व्यवसायबाट वैदेशिक रोजगारीपछि नेपालमा काम थालेका उनले वैदेशिक अध्ययनका लागि कन्सल्टेन्सी सेवा, सहकारी र शिक्षा क्षेत्रमा पनि एकपटक लगानी गरी व्यवसायिक काममा हात हालेका हुन्। अर्यालले Sumire tour and travel, Yokohama Japanese language academy, Hems school, Jansagar बचत तथा ऋण सहकारी संस्था र इन्जिनियरिङ रेमिटान्समा पनि लगानी गरी स्वदेश तथा विदेशमा रोजगारी सिर्जना गरेर वैदेशिक मुद्रा भित्राउने काममा जुटेका हुन्। यसरी उनको राजनीति यात्रा सुरु भएको भने यतिखेर उनी सभामुख बन्न समेत सफल भइसकेका छन्, जसले गर्दा उनको सामान्य मजदुरीदेखि लिएर अहिलेसम्मको यो वरिष्ठ पाँचौं स्थानको पद समेत, नेपालको लागि पाँचौं स्थानको पद समेत उनले पाएका छन्। उनलाई बधाई छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण।
महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले पद सम्हालेको एक सातामै गृह मन्त्रालयबाट कडा कारबाही र पक्राउ अभियान तीव्र बनाएका छन्। चैत्र 13 गते जिम्मेवारी सम्हालेपछि सुदन गुरुङले जेनजी आन्दोलन सम्बन्धी जाँच छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै विभिन्न मुद्दामा जोडिएका व्यक्तिहरूलाई पक्राउ गर्न थालेका हुन्। त्यसक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। उनीहरूमाथि छानबिन प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै पूर्व ऊर्जा मन्त्री दीपक खड्का, एमाले नेत्री रेखा शर्मा, एमाले नेता कर्णबहादुर मल्ल, पूर्व सिडिओ छविलाल रिजाल र व्यवसायी दीपक भट्ट पनि विभिन्न मुद्दामा पक्राउ परेका छन्। सरकारी निकायहरूमा बिचौलिया विरुद्ध पनि अभियान चलाइएको छ। यातायात र मालपोत कार्यालयबाट दर्जनौं बिचौलिया नियन्त्रणमा लिएको जनाइएको छ, जसले गर्दा सुदन गुरुङको एक हप्ताको रफ्तारले एक हप्ताको अवधिमा 7 जना नै पक्राउ परेका छन्। 7 हप्ताको 7 दिन हुन्छ, 7 दिनमा नै उनले 7वटा भिआइपीहरूलाई पक्राउ गरेर देखाएका छन्, जसले गर्दा सुशासनतर्फ सरकार अगाडि बढेको देखिने गरिएको छ। फागुन 21 गतेको निर्वाचनले जुन म्यान्डेट दियो रासोपालाई, त्यो म्यान्डेट अनुसार काम अगाडि बढिरहेको रासोपाले दावी गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपसभामुखबारे अहिले छलफल नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामिछानेले आगामी संसदमा सभामुखबाट प्रतिपक्षीलाई दमन गर्ने किसिमका गतिविधि नहुने स्पष्ट पारे। सभामुखमा डीपी अर्यालको उम्मेदवारी दर्तापछि पत्रकारहरूसँगको कुराकानीमा सभापति रवि लामिछानेले अर्याल सभामुख बनेपछि उनी पार्टीको नरहने तर संसदमा प्रतिपक्षलाई दमन गर्ने किसिमका गतिविधि नहुने बताएका हुन्। पार्टीमा रहँदा जुन अनुभव र अभ्यास, जुन पीडा र असहजताका बाट अगाडि बढ्नुभयो, पक्कै पनि फरक गर्नुहुन्छ होला। त्यो विवेक उहाँलाई छान्न नसकिने कुरा पनि भएन। त्यो अभ्यास नहोस् भन्ने अपेक्षा गरेका छौँ। नियमावली पनि छ, त्यसलाई पालना गर्ने सिलसिलामा बाहेक अन्यथा गएर नागरिकका मुद्दाहरूलाई बन्द गर्न खोजे जस्तो अलि लोकतान्त्रिक प्रहार हुने किसिमको प्रतिपक्षीलाई दमन गर्न खोजेको जस्तो व्यवहार हुनु हुँदैन भन्ने पनि हामी स्पष्ट छौँ। सभामुख भइसकेपछि पार्टीसँग भन्दा पनि सिङ्गो सदनसँग उत्तरदायी हुनुपर्ने विवेक अर्यालबाट प्रयोग हुन्छ भन्ने विश्वास रहेको लामिछानेले स्पष्ट पारेका छन्। उपसभामुखबारे अहिले पार्टीभित्र छलफल नै सुरु नभएको उनले बताएका छन्। यद्यपि त्यसमा पनि संविधान र पछिल्लो अभ्यासहरूले भने जसरी नै अगाडि बढ्ने लामिछानेले बताए। हामीले भनेको स्पिरिट अनुसार नै हुन्छ। लामिछानेलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउका सन्दर्भमा सरकारले हतार गरेको विषयमा पनि पत्रकारहरूले प्रश्न गरेका थिए। हतारो त घरमा आफ्नो कलिला बालबालिकाहरूलाई गुमाएकाहरूलाई होला, न्याय पाउने अधिकारी सहित परिवारको हो, अधिकार सहित परिवारको हो। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन भन्ने मेरो विषय होइन। सबैले त्यसलाई हेरिराख्नु भएको छ। सबैभन्दा पहिले न्याय पाउने जेनजी परिवारहरूको हक भएको उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अस्पतालको बेडबाटै बयान दिएका छन्। प्रहरीको नियन्त्रणमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनुसन्धान अधिकृतहरूले बयान लिएका छन्। भदौ 23 र 24मा भएको जेनजी आन्दोलन दमन गरेको कसुरमा पक्राउ परेका ओली अहिले त्रिवी शिक्षण अस्पतालमा प्रहरीको घेरामा उपचाररत छन्। अनुसन्धान अधिकृत र अभियोजनकर्ता सह सरकारी वकिलले अस्पतालमै ओलीसँग बयान लिएका हुन्। ओलीसँगको बयान पूरा भएको छ। अनुसन्धान अधिकृतले ओलीलाई 35 भन्दा धेरै प्रश्न गरेका छन्। उनले भदौ 23मा काठमाडौँको बानेश्वरमा किशोरहरूको मृत्यु हुने गरी लेथल हतियारबाट गोली चलाउने आदेश आफूले दिएको अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार ओलीले बयानमा भनेका छन्, हुलदुङ्गा नियन्त्रणमा लेथल हतियारबाट गोली चलाउने आदेश मैले दिएको होइन, त्यो जिल्ला तहबाटै हुने कुरा हो। जेनजी आन्दोलनबारे भदौ 22मा राति सुरक्षा निकायसँग छलफल गरेको बताउँदै ओलीले त्यसबेला आफूलाई 6-7 हजार जेनजी भेला हुने र प्रदर्शन शान्तिपूर्ण हुने भनेर ब्रिफिङ गरिएको जिकिर गरेका छन्। बयानमा केपी शर्मा ओलीले भनेका छन्, सुरक्षा प्रमुखहरूसँग छलफल हुँदा शान्ति सुरक्षा मिलाउनु भनेका थिए। हुलदुङ्गा नियन्त्रण गर्दा हताहती हुन नदिन प्रधानमन्त्रीको हैसियतले निर्देशन दिएको ओलीले बयानमा बताएका छन्। बल प्रयोगको विषय प्रधानमन्त्रीको कार्यक्षेत्रमा नपर्ने उल्लेख गर्दै ओलीले भनेका छन्, कम क्षति हुने गरी गर्नु भनेको हो, बल प्रयोग गर्ने निर्णय मेरो विषय होइन। बिहिबार राति 12 बजीतिर ओलीसँगको बयान पूरा भएको काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेले बताएका छन् भने 2 दिनको म्याद थियो लिएर अनुसन्धान भए तापनि आज भने थपिएको म्याद सकिँदैछ। बयानमा ओलीले प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार नै नहुने जिकिर गरेका छन्। बयानमा उनले भनेका छन्, गोली प्रहार गर्नु भनेर प्रधानमन्त्रीले भन्ने पनि होइन। भदौ 23मा बानेश्वरमा हताहती भएपछि साँझ मन्त्रीपरिषदको बैठक बसेर निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने र घाइतेको उपचार साथै मृतकको परिवारलाई राहत दिने निर्णय भएको समेत ओलीले बयानमा खुलाएका छन्। सरकारको तर्फबाट कमभन्दा कम हतियारको प्रयोग र मानवीय क्षति नहोस् भन्ने नै थियो। सेना परिचालनको मनसाय सरकारको नभएको उनले स्पष्ट पारेका छन्। बाहिर चलाएका हल्ला जस्तो सरकारले कुनै पनि दमन नगरेको र आफूले कुनै पनि गोली हान्न आदेश नदिएको ओलीले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डासणी वाग्लेले वर्तमान सरकारले सुधारको काम द्रुत गतिमा अगाडि बढाएको बताएका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले हिजो आयोजना गरेको आगामी आर्थिक वर्ष 83-84 को पूर्व बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन गरेको गति अनुसार सुधारको काम अगाडि बढिरहेको बताए। प्रधानमन्त्रीले एउटा गति सेट गरिदिनु भएको छ, त्यस रफ्तारमा काम हुन थालेको छ। सिङ्गो सङ्घीय सरकार त्यो रफ्तारलाई पछ्याइरहेको छ। मन्त्री डा वाग्लेले भने अनुसार हाल मन्त्रालय बीच नै कसले तीव्र रफ्तारमा काम गर्ने भनेर होडबाजी नै चलेको छ। हाम्रो राम्रो काम गर्नका लागि एउटा मन्त्रालयको गतिलाई अर्को मन्त्रालयको गतिले उछिन्ने काम पनि भइराखेको छ। उनले आफूले अर्थमन्त्रीमा बहाल भएको दिनदेखि नै उद्योगी व्यवसायीलाई सकारात्मक सन्देश दिने प्रयत्न गरेको बताए। यहाँका उद्योगी व्यवसायीहरूले वर्षौंदेखि हैरानी गुना भएको गुनासो छ। सोही गुनासोलाई पहिलो दिनदेखि नै सम्बोधन गर्ने प्रयास गर्दै आइरहेका छौँ। उनले आफ्नो अग्रज पूर्व मन्त्री रामेश्वर प्रसाद खनालको नेतृत्वमा लेखिएको उच्चस्तरीय आर्थिक सुधार प्रतिवेदनले सिफारिस गरेका केही कुराहरूलाई सम्बोधन गर्ने प्रयास समेत गरेको दावी गरेका छन्। अर्थमन्त्री डासोडी वाग्लेले अर्थमन्त्रीको पद बहाल गर्ने बित्तिकै राजस्व अनुसन्धान विभागको खारेजी र साङ्केतिक रूपमा 15वटा पुराना असान्दर्भिक ऐनहरू खारेजी गर्ने निर्णय गरिएको बताए। यो सुरुवात मात्रै हो, थप काम अगाडि बढ्दै जानेछन्। विगतमा गठबन्धन सरकारले काम गर्न यो वा त्यो बहाना गर्थे, जनताले अभूतपूर्व मत दिएकाले अब त्यो छुट हामीलाई छैन, त्यसले राम्रो काम गर्न सुरु गरिसकेका छौँ। अर्थमन्त्री डा वाग्लेले आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाइने समेत दावी गरेका छन्। देशमा सुशासन ल्याउनका लागि आफूहरू लागि पर्ने बताइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सरकारले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता रमेश लेखकलाई प्रतिशोध राखेर पक्राउ गरेको हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रश्न। न्याय पाउने पहिलो हक शहीदकी आमाको हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। केएमसी पुगेर गृहमन्त्री सुदन गुरुङले लिए जेनजी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी। ओली पक्राउबारे गृहमन्त्री गुरुङले सर्वोच्चमा दिए जवाफ। के भने त सर्वोच्चमा गएर गृहमन्त्री गुरुङले, यसको विषयमा पुरै जानकारी। भिडमा बल प्रयोग गर्ने निर्णय जिल्ला तहबाटै हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको बयान। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालको शपथ आइतबार हुँदै। क्षेत्राधिकार नागेर जाँचबुझ आयोगको सिफारिस, ऐन मिचेर प्रधानमन्त्रीको निर्णय। सरकारले जनताको चाहना अनुसार काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहको दावी। परिवर्तनको आभास गराउन प्रधानमन्त्री र मन्त्रीले 16 घण्टासम्म काम गर्ने सांसद सिंहको ठोकुवा। नेकपा एमाले दियो प्रधानमन्त्री बालेन शाहलाई औपचारिक बधाई। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्ति त्रुटिपूर्ण रहेको नेकपा एमालेको निष्कर्ष। षड्यन्त्रका लामा कथा सुनियो, हामी पनि दोषी छौँ भन्दै बादल लक्षित एमाले नेता सुरेन्द्र पाण्डेको भनाई। श्रम संस्कृति पार्टीको संसदीय दलको नेता बने अध्यक्ष हर्क साम्पाङ। केटा अस्पताल र पाठ्य पुस्तक छपाईबारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको चासो। प्रधानमन्त्री बालेन शाहको प्रेस विज्ञमा पत्रकार एवं लेखक दीपा दाहाल नियुक्त। सरकार विगतमा गल्ती गर्ने सबैलाई कारबाहीको दायरामा ल्याउन केन्द्रित रहेको संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी कर्णालीका सह महामन्त्री हरिप्रसाद अधिकारी सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। सरकारलाई यातायात व्यवसायीको अल्टिमेटम, भाडा नबढाए देशभरका गाडी ठप्प पार्छौं। वैदेशिक रोजगारीमा ठगी गर्नेहरूको नाम सार्वजनिक। जानकी नवमीमा देशभर सार्वजनिक बिदा दिन धर्म गुरुहरूको माग। सर्वोच्च अदालतद्वारा संवैधानिक इजलास पोर्टलको शुभारम्भ, न्याय सम्पादनमा पारदर्शिता र प्रविधिको प्रयोगमा जोड। तराई मधेसको सिंचाई र ऊर्जा संकट समाधान गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठलाई राष्ट्रिय निर्माण दलका अध्यक्ष एवं मुस्लिम आयोगका पूर्व अध्यक्ष शमीम मिया अन्सारीको ध्यानाकर्षण। कलाकार सागर लम्साल बलेमाथि बलात्कारको आरोप। बलात्कारको आरोप लागेपछि चलचित्र पाँच पाण्डवबाट सागर लम्साल बले निष्कासित। सागर लम्साल प्रकरणमा बोलिन् गायिका एलिना चौहान। गोर्खा सहकारीमा 4 अर्ब 12 करोड रुपैयाँ अपचलन, गैर सदस्यका नाममा 78 करोड हिनामिना भएको पाइयो। गोर्खा सहकारीका अध्यक्ष सहित 4 जना पक्राउ परे। सगरमाथा आरोहण अनुमति दिन सुरु। युद्धका कारण 38 जना नेपालीको शव ल्याउन अझै समस्या। सिन्धुलीमा बस र माइक्रो ठोक्किँदा 9 जना घाइते। होस्टलमा बालक मृत्यु प्रकरण, स्कुल सञ्चालक र पाले पक्राउ परे। एसईको प्रश्नपत्र आउट गरेर चिट चोराउने 3 जना समातिए। 17 करोड बढीको क्रिप्टो कारोबारमा समातिए चिनिया नागरिक। अभद्र व्यवहार मुद्दाका फरार प्रतिवादी लागु औषध सहित पक्राउ परे। रुकुम पूर्वमा एक्साभेटर दुर्घटना, ललाई फकाई किशोरी बेपत्ता पारेको आरोपमा एक युवक पक्राउ। मध्यपूर्वमा रहेका नेपालीको उद्धारका लागि नेपाल एयरलाइन्सको विशेष उडान सुरु। वैदेशिक रोजगार विभागद्वारा टोकन प्रणाली खारेज, एक दिनमै श्रम स्वीकृति दिन सुरु। आगामी आर्थिक वर्षका लागि बजेट लेखनको काम सुरु। सन्तुलित र रूपान्तरणकारी बजेटको तयारीमा सरकार। सरकार देशमा थिति बसाउने काममा लागि परेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्न आवश्यक प्रक्रिया अगाडि बढिसकेको अर्थमन्त्री डाक्टर वाग्लेको दावी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हटाए महान्यायाधिवक्ता, आर्मी चिफलाई पनि राजीनामा दिन आग्रह। इरान युद्ध अमेरिकाका लागि महँगो साबित हुँदै इरान युद्धमा अमेरिकाले दैनिक कति खर्च गरिरहेको छ, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। सिरियामा 55 लाख विस्थापित, 1 करोड 33 लाख खाद्य असुरक्षामा रहेको संयुक्त राष्ट्र संघको भनाई। विश्व च्याम्पियनसिपमा सहभागी हुन नेपाली क्लाइम्बिङ टोली चीन जाँदै। राखेप उपाध्यक्ष ध्रुव आचार्यले दिए पदबाट राजीनामा। करातेकी एरिका र टेबल टेनिस सेन्टु एनएनआइपिए स्पोर्ट्स अवार्डको सर्वोत्कृष्ट खेलाडी घोषित। विश्वकपमा छनौट हुन नसकेपछि इटाली फुटबल संघका प्रमुखले दिए राजीनामा।
त्यसैगरी आउनुहोस्, अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सांसद र मन्त्रीहरूलाई निरन्तर रूपमा भेट गरिराखेका छन्। उनले निर्देशन दिइराखेका छन्। सरकारले काम गतिलाई तीव्रता दिइराखेको छ। प्रधानमन्त्रीमा नियुक्ति भएपछि बालेन शाह सरकार सञ्चालनलाई तीव्रता दिन सक्रिय देखिएका छन्। उनी अहिले सिंहदरबारमा मन्त्रीहरूसँगको छलफलमा निरन्तर रूपमा जुटिरहेका छन्। अहिले सरकारको प्राथमिकता, कार्यशैली र आगामी रणनीतिबारे विस्तृत परामर्श विमर्श भइराखेको स्रोतले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार जारी छलफलमा मन्त्रालयगत कार्ययोजना, सेवा प्रवाहको प्रभावकारिता र समसामयिक राजनीति तथा प्रशासनिक विषयहरूमा केन्द्रित संवाद भइराखेको छ। नयाँ सरकारको सुरुवाती चरणमै समन्वय र स्पष्ट निर्देशन दिन प्रधानमन्त्री शाहले मन्त्रीहरूसँग नियमित संवादलाई प्राथमिकता दिइरहेका छन्। गत शुक्रबार प्रधानमन्त्रीमा नियुक्ति भएका शाहले सोही दिन पहिलो मन्त्री परिषद बैठक बोलाएर चारवटा प्रारम्भिक निर्णय गरेका थिए। ती निर्णय मार्फत सरकारको काम गर्ने शैली, जनमुखी प्राथमिकता र प्रशासनिक चुस्ततामा जोड दिइरहेका हुन्। सरकारले 100 कार्यसूची सार्वजनिक गरिसकेको छ। सोही अनुसार सरकारले कामलाई पनि तीव्रता दिइरहेको छ। ती 100वटा काम कुनै पनि हालतमा पुरा गर्नुपर्ने सरकारलाई बाध्यता छ। त्यसकारण पनि सरकारले आफ्नो कामलाई निकै ठुलो तरिकाले।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।